नमस्कार अनि शुभ समय। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाईँ समक्ष प्रस्तुत गर्नका लागि म ज्योतिष आचार्य गोविन्द पाण्डे उपस्थित भएको छु। आजको विषयमा राशिफल लिएर उपस्थित भएको छु। अब यो असोज महिनाको राशिफल के कस्तो छ, अर्थात् मेषदेखि मीनसम्मका राशिहरूले के कस्तो लाभ र के कस्तो हानिहरू बेहोर्नु पर्नेछ। आज म भनौँ अहिलेको समयमा म केही चाहिँ आफ्नो स्थानभन्दा बाहिर छु, त्यसो भएको हुनाले केही नोइजहरू अथवा चाहिँ नि साउन्डमा केही समस्याहरू आउन पनि सक्छ अथवा चाहिँ बाहिरी डिस्टर्बहरू पनि आउन सक्छ, तर क्षमा गरिदिनु हुनेछ भन्ने लागिरहेको छ। एउटा दुईटा भिडियोमा यी कुराहरूको चाहिँ नि सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। असोजको महिना अर्थात् चाहिँ कन्या राशिमा श्री सूर्यनारायणले प्रवेश गर्ने दिन अथवा दिन भनौँ, यो महिनाभरि कन्या राशिमा विचरण गरिरहनुहुन्छ र उहाँले के कस्तो खालको फल दिँदै हुनुहुन्छ त र चाहिँ नि अन्य ग्रहहरूको स्थिति के छ, मेषदेखि मीन राशिसम्मका राशि भएका व्यक्तिहरूले के कस्ता लाभहरू प्राप्त गर्न सक्छन्, के कस्ता हानिहरू बेहोर्नु पर्नेछ र के कस्ता सावधानीहरू हामीले यदि अपनायौँ भने आजको राशिमा मलाई लाग्छ पाँचवटा राशिहरू भाग्यमानी अथवा चाहिँ राम्रो खालका राशिहरू रहन गएका छन् यो महिनामा भने। अब सबैभन्दा राम्रो अथवा चाहिँ नि भनौँ न राम्रो राशिमा पर्न गएको छ मेष राशि। मेष राशि सुरु गर्नुभन्दा पनि पूर्व अहिलेको ग्रहदशाको स्थिति के छ त? सूर्य कन्या राशिमा विचरण गरिरहेको अवस्था छ भने चन्द्रमा यो महिना सुरु हुँदाखेरि वृष राशिमा विचरण गरिरहेको, 2.5 दिनमा एउटा राशिलाई परिभ्रमण गर्ने उहाँको चाहिँ गति। मंगल पनि वृष राशिमा, बुध 17 गतेसम्म चाहिँ कर्कट राशिमा, त्यसपछि चाहिँ नि सिंह राशिमा विचरण गर्ने र चाहिँ बृहस्पति 12 अर्थात् चाहिँ नि मीन राशिमा यो वर्षभरि नै रहनुहुनेछ। अर्थात् चाहिँ त्यस पछाडिको दिन भनेको शुक्र राशि चाहिँ 7 गतेसम्म सिंह राशिमा, त्यसपछि कन्या राशिमा चाहिँ विचरण गर्ने खालको योग चाहिँ देखिन्छ है। अब यसरी चाहिँ शनि पनि बक्री भएर बसिरहेको अवस्था छ। आफ्नै घरमा बक्री भएर बस्दाखेरि केही उल्टो फलहरू त नहोला भन्न पनि सकिँदैन। र राहु र केतु त सधैँको बक्री, अब लग्न स्थानमा अर्थात् चाहिँ एक मेष राशिमा चाहिँ राहुको विचरण स्थिति छ भने सातौं स्थानमा चाहिँ अर्थात् तुला राशिमा चाहिँ केतुको विचरण देखिन्छ। अब लागौं मेष राशितर्फ। मेष राशिको पनि सामान्य रूपमा जनजीवन हेर्नु पर्दाखेरि यो महिना राम्रो नै बित्ने खालको देखिन्छ। भाग्यमानी राशिभित्र उहाँ पनि पर्नु भएको छ। अनि मेष राशि भएका व्यक्तिहरूको राशि स्वामी भनेको मंगल। मंगल राशि स्वामी भएको हुनाले पनि केही घमण्डी स्वभाव अथवा चाहिँ भनौँ केही चाहिँ एकोहोरे प्रवृत्ति आउन सक्ने सम्भावना देखिन्छ। रिस अलि धेरै हुनेछन्, मनमा धेरै कुराहरू खेल्ने खालको योग छ, किनकि लग्न स्थानमा अर्थात् शिरस्थानमा गएर बसेको राहुले तपाईलाई केही बुद्धि भ्रमित बनाउन सक्नेछ। आफ्ना आफन्तीहरूसित झैझगडा गर्ने अथवा नजिकका व्यक्तिहरूसित टाढिनु पर्ने अवस्था नआउला भन्न सकिँदैन यो समयमा। यो समय भनेको तपाईका लागि त्यति राम्रो समयको सुरुवात त होइन, तर पनि मध्यमा र चाहिँ अन्तिम समयमा भने तपाईले एकदम राम्रा खालका फलहरू प्राप्त गर्न सक्नुहुनेछ। अब शत्रुनाश सुखम भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको छ सूर्यको तर्फबाट भने तपाई कम्प्युटर सम्बन्धी काम कारोबारहरू गरिरहनु भएको छ, ब्याङ्किङ कारोबार गरिरहनु भएको छ, केसियर हुनुहुन्छ अथवा सेयर बजारको कारोबार गरिरहनु भएको छ भने यो समयमा तपाईलाई लाभ हुने खालको देखिन्छ। यो समयमा तपाईले शत्रुनाश सुखम भन्ने फल प्राप्त गर्नुहुनेछ। तपाईका चाहिँ सुख प्राप्ति हुनेछ। आफूले आँटेका गरेका कामहरूमा सफलता प्राप्त गर्ने खालको योग देखिन्छ। तपाईका शत्रुहरू बढेर जाने खालको योग पनि छ, तर पनि शत्रुहरूमाथि तपाईले विजय प्राप्त गर्न सक्ने योग देखिन्छ। आत्मबल बढेर जाने खालको योग देखिन्छ। त्यस्तै गरी तपाईले जग्गा जमिनको कारोबार गरिरहनु भएको छ। मेष राशि भएका व्यक्तिहरूले जसले ठेक्कापट्टाको काम कारोबार गर्नुभएको छ, ढुङ्गा माटो गिटी बालुवा कामहरू तपाईले यदि चाहिँ सुरुवात गर्नुभएको छ, गरिरहनु भएको छ अथवा चाहिँ यस्तोमा चाहिँ निर्माणको चाहिँ नि काममा तपाईँ यदि लाग्नु भएको छ भने अथवा चाहिँ तपाईँ अल्कोहल जन्य पदार्थको व्यापार बिजनेस गर्नुहुन्छ, त्यसमा लगानी गर्नुहुन्छ, ऊर्जा जन्य क्षेत्रमा बिजुलीको क्षेत्रमा काम गर्नुहुन्छ भने तपाईँका लागि भने यो समय नेत्र रोग विशेषतः भन्ने खालको चाहिँ तपाईँको चाहिँ समय रहन गएको छ। आँखा सम्बन्धी समस्याहरू आउन सक्नेछ, केही खर्चहरू बढ्न सक्नेछन्, आफूले गरेका आँटेका कामहरूमा केही बाधा व्यवधान र अडचनहरू नआउलान् भन्न पनि सकिँदैन। त्यसो भएको हुनाले तपाईँले चाहिँ यो समयमा मेष राशि भएका व्यक्तिहरूका लागि, अन्य जुनसुकै काम गर्ने व्यक्तिहरूका लागि पनि यो समयमा देह पीडा भनेको चाहिँ तपाईँको चाहिँ शारीरिक पीडाहरू बढेर जान सक्ने सम्भावना अत्याधिक देखिन्छ भने पुत्र प्राप्तिको योग पनि बनिरहेको अवस्था छ अथवा चाहिँ पुत्र अथवा सन्तानबाट तपाईले मनज्ञ लाभ लिन सक्नुहुनेछ। सन्तानले तपाईको नाम गाउँ समाजमा रोशन गर्नेछन्, अर्थात् चाहिँ तपाईको प्रशंसा गर्ने खालको योग पनि देखिन्छ। तर चाहिँ समय अर्थात् चाहिँ यो महिनाको अन्त्य अन्त्यतिर भने तपाईलाई चाहिँ केही वैमनस्यता अथवा चाहिँ तपाईका दुश्मनहरू बढेर जान सक्ने र तिनीहरूले गरेका काम कारबाहीले गर्दा तपाईलाई केही हानि पनि बेहोर्नु पर्ने अवस्था नआउला भन्न पनि सकिँदैन। केही हानि कष्ट भन्ने खालको चाहिँ फल प्राप्त भइरहेको अवस्था छ। ढुङ्गा अथवा चाहिँ पत्थर जन्य चिजहरूबाट तपाईलाई चोटपटकहरू पनि यो महिनाको अन्त्यतिर लाग्न सक्ने सम्भावना अत्याधिक देखिन्छ। त्यसो भएको हुनाले ढुङ्गा माटोमा अथवा चाहिँ बाटोघाटो इत्यादिहरू गर्दाखेरि गाडी घोडा इत्यादिको समयमा तपाईले एकदमै सावधानी अपनाउनु पर्ने खालको योग पनि देखिन्छ। तथापि तपाईले नसोचेको क्षेत्रबाट तपाईले मनज्ञ लाभ लिन पनि सक्नुहुनेछ र चाहिँ केही तपाईका नजिकका व्यक्तिहरूले महिनाको अन्त्यतिर कष्ट दिन सक्नेछन्, कष्ट दिने प्रयत्न गर्नेछन्। त्यसो भएको हुनाले तिनीहरूबाट पनि तपाई बच्नुपर्ने अवस्था चाहिँ देखिन्छ। तथापि तपाईले चाहिँ गरेका आँटेका कामहरूमा भने सफलता अवश्य पनि प्राप्त गर्नुहुनेछ। रोकिएका कामहरू, रोकिएका धन पैसाहरू तपाईका लागि एकदमै सहज तरिकाले आउने भएको हुनाले यो महिना तपाईका लागि राम्रोसँग व्यतीत हुने खालको योग बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। मेष राशि भएका व्यक्तिहरूका लागि 8 अङ्क, 1 अङ्क र 9 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ। दक्षिणको दिशा शुभ दिशा र रातो कलर शुभ कलर र मंगलबार अथवा चाहिँ सोमबार तपाईका लागि शुभ बार रहन गएको छ। वृष राशि भएका व्यक्तिहरूका लागि यो असोजको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। असोजको महिनामा चाहिँ वृष राशि भएका व्यक्तिहरूले के कस्ता लाभ, के कस्ता हानि र के कस्ता सावधानीहरू अपनाउनु पर्नेछ। वृष राशि भएका व्यक्तिहरूको अर्थात् चाहिँ राशि स्वामी भनेको तपाईको शुक्र राशि स्वामी भएको हुनाले पनि र एक त शुक्र राशि स्वामी भएको हुनाले र वृष राशि केही चञ्चल स्वभाव र केही चाहिँ शालीन स्वभाव पनि तपाईमा आउने खालको योग पनि देखिन्छ। त्यसो भएको हुनाले अहिले चाहिँ शुक्रले चाहिँ सिंह राशिमा बसेर कति गतेसम्म भन्दा 7 गतेसम्म सिंह राशिमा, त्यसपछि चाहिँ कन्या राशिमा बसेर चाहिँ तपाईहरूलाई यो महिनामा फल दिने खालको योग पनि बनिरहेको छ। धनागमः भन्ने फल चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। त्यस पछाडि चाहिँ तपाईले धनागमपछि चाहिँ तपाईले सुख अर्थ आगम भन्ने फल चाहिँ यो महिनामा शुक्रको तर्फबाट तपाईले एकदमै राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। तर सूर्यको तर्फबाट अर्थहानि दीनता भन्ने पनि फल प्राप्त गर्न सक्नुहुनेछ। त्यसो भएको हुनाले मिश्रित खालको र चाहिँ केही नराम्रो खालको चाहिँ फल यो महिनामा रहन गएको छ। वृष राशि भएका व्यक्तिहरूका लागि केही चाहिँ अर्थ हानि हुन सक्नेछ, केही दुखी अथवा चाहिँ मन दुखी हुन सक्ने अथवा चाहिँ शोक समाचारहरू तपाईले सुन्नु पर्दाखेरि वृष राशि भएका व्यक्तिहरूका लागि मन खिन्न हुने खालको समय आइरहेको अवस्था देख्न सकिन्छ। शत्रुहरू बढेर जानेछन्। शत्रुले केही गर्ने हो कि, मैले गरेका काम कारबाहीहरूमा बिगार गर्ने हो कि भन्ने खालको चाहिँ भनौँ न चाहिँ एक प्रकारको भयको वातावरण रहने खालको, मनमा डर त्रासहरू चाहिँ भरिने खालको स्थिति चाहिँ नआउला भन्न सकिँदैन। वृष राशि भएका व्यक्तिहरूका लागि धनलाभका मार्गहरू प्रशस्त खुलेर जानेछन्। धनलाभहरू बढेर जाने खालको योग देखिन्छ। आफूले लिँदै आएको, खाँदै आएको अथवा चाहिँ भोग गर्दै आएको सेवा सुविधामा भने आनाकानी हुन सक्नेछ, ढिलासुस्तीहरू हुन सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। धनागमनका मार्गहरू प्रशस्त खुलेर गएका छन्, जसले चाहिँ नि भनौँ न चाहिँ नि मोडलिङको क्षेत्रमा काम गर्नुहुन्छ, कलाकार हुनुहुन्छ अथवा चाहिँ डेन्टिङ पेन्टिङको काम गर्नुहुन्छ, चित्रकारिता गर्नुहुन्छ, पत्रकारिता गर्नुहुन्छ अथवा जसले चाहिँ नि स्टेसनरी अथवा चाहिँ ब्युटी पार्लर सम्बन्धी काम गरिरहनु भएको छ, ती व्यक्तिहरूका लागि भने भाग्योदयको समय रहन गएको छ। तपाईले आँटेका गरेका कामहरूमा हात लगाउनुहोस्, एकदमै दिन दुई गुणा रात चौगुनाका दरले तपाईले फल प्राप्त गर्न सक्ने खालको योग बनिरहेको अवस्था छ। र तपाईले सुख लाभ, सुख धन लाभ भन्ने फल प्राप्त तपाईले गरिरहेको हुनाले यो समयमा तपाईले चाहिँ केही छाला सम्बन्धी समस्याहरू नआउला भन्न पनि सकिँदैन। तथापि तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्ने खालको र मिश्रित खालको भएको लाउँदै आएको, खाँदै आएको अथवा चाहिँ आफूले लिन भएको पैसा इत्यादिहरू चाहिँ धन पैसाहरू चाहिँ रोकिन सक्ने भएको हुनाले पनि तपाईका लागि त्यति उत्तम समय चाहिँ यो होइन। तपाईले यदि कुनै पनि नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ, पार्टनरीमा काम गर्ने विचार गराउनु भएको छ भने तपाईका लागि भने यो समय बिल्कुलै राम्रो छैन। त्यसो भएको हुनाले हजुरले चाहिँ एकलमा काम गर्नुहोस्, जेमा हुनुहुन्छ त्यसैमा काम गर्नुहोस्। कुनै पनि काम गर्नु परेमा शुक्रबारको दिन अथवा चाहिँ 7 गते र 2 गते अथवा चाहिँ 7 र 2 अङ्कलाई विशेष मानेर र पूर्वको दिशा र पश्चिमको दिशालाई विशेष मानेर तपाईले काम कारबाहीमा अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ वृष राशि भएका व्यक्तिहरूले। मिथुन राशि भएका व्यक्तिहरूका लागि के कस्तो छ त आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। मिथुन राशि भएका व्यक्तिहरूका लागि असोजको महिनामा के कस्तो लाभ र के कस्तो हानिहरू छ त? मिथुन राशि भएका व्यक्तिहरूको मध्यम खालको समय देखिन्छ। धेरै राम्रो पनि होइन, धेरै नराम्रो पनि होइन, मध्यम खालको समय तपाईको रहन गएको देखिन्छ। सुरुका दिनहरू भने रोग भयम मानहानि भन्ने खालको फल तपाईले प्राप्त गर्नुभएको छ। सुरुका दिनहरू त्यति राम्रा खालका देखिँदैनन्, किनभने आफ्नो मानहानि हुन सक्नेछ। जस बोलीका कारणले गर्दाखेरि अथवा आफ्नै दाजुभाइ आफ्नै नजिकका व्यक्तिहरूका कारणले गर्दाखेरि तपाईको मानहानि हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ। त्यसो भएको हुनाले मिथुन राशि भएका व्यक्तिहरूले आफू बोल्दाखेरि, आफूले व्यवहार गर्दाखेरि निकै ध्यान दिनुपर्ने अवस्था पनि देखिन्छ। आर्थिक कारोबार गर्दाखेरि आफ्ना आफन्तहरूसँग भन्दा अरू अन्य व्यक्तिहरूसँग नजिक भएर गर्नुभयो भने, आफन्तहरूबाट टाढा रहेर गर्नुभयो भने त्यसका लागि पनि तपाईलाई लाभ हुने खालको देखिन्छ। मिथुन राशि भएका व्यक्तिहरूको मध्यम खालको चाहिँ स्थिति चाहिँ देखिन्छ। अतिदीनता, शत्रु वृद्धि भन्ने फल तपाईले चाहिँ प्राप्त गर्नुहुनेछ महिनाको मध्य भागतिर। त्यसो भएको हुनाले शत्रुहरू वृद्धि भएर जानेछन्। आफ्ना नजिकका व्यक्तिहरू पनि शत्रु सरह काम कारवाही गर्ने भएको हुनाले पनि तपाई एकदमै चनाखो र एकदमै चाहिँ सावधानी भएर आर्थिक कारोबार गर्नुपर्ने स्थिति देखिन्छ। देह पीडा, पाप बुद्धि भन्ने फल पनि तपाईले प्राप्त गर्नुभएको छ। यो समयमा तपाईका मनहरू चाहिँ पाप बुद्धिमा लाग्नेछन्। अर्कालाई दुःख कष्ट क्लेशहरू दिन पाए कस्तो हुन्थ्यो होला भन्ने खालको समय रहन गइरहेको अवस्था देखिन्छ। किनकि ग्रह दशाहरूको स्थितिले गर्दाखेरि त्यस्तो अर्कालाई दुःख दिँदाखेरि आफूले आनन्द लिए जस्तो चाहिँ फिलिङ हुने अथवा चाहिँ भनौँ न एक प्रकारको त्यस्तो खालको स्थिति चाहिँ यसले चाहिँ देखाउँछ। त्यसो भएको हुनाले तपाईँ एकदमै सावधान भएर ओम नमः शिवाय अथवा चाहिँ ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप गरेर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँले लाभ लिन सक्नुहुनेछ। र चाहिँ महिनाको अन्त्यतिर भने सुख वृद्धि धन प्राप्ति भन्ने फल पनि तपाईँले प्राप्त गरिरहनु भएको छ। धन क्षय भनेको चाहिँ स्वास्थ्यका लागि धन क्षय हुन सक्नेछ। स्वास्थ्यका लागि चाहिँ एकदमै चनाखो हुनुपर्नेछ। खानपानमा निकै ध्यान दिनुपर्ने अवस्था चाहिँ तपाईँको देखिन्छ। भने यतापट्टि चाहिँ रोकिएका धन पैसाहरू आउन सुरु गर्नेछन्। अचानक चाहिँ आकस्मिक धन लाभहरू तपाईलाई हुने खालको योग पनि बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। त्यसो भएको हुनाले यो महिनामा अर्थात् चाहिँ असोजको महिनामा मिथुन राशि भएका व्यक्तिहरूका लागि असोजको महिनामा मिथुन राशि भएका व्यक्तिहरूले 3 अङ्क र 6 अङ्क तपाईका लागि शुभ अङ्क, हरियो र पहेँलो कलर शुभ कलर, पूर्वको दिशा र उत्तरको दिशा तपाईका लागि शुभ दिशा रहन गएको छ भने ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ लिएर आएको छ, के कस्तो हानि छ, के कस्तो सावधानीहरू हामीले अपनाउनु पर्नेछ यो असोजको महिनामा। कर्कट राशि भएका व्यक्तिहरूको राशि स्वामी भनेको चन्द्रमा। चन्द्रमाले यो महिना सुरुवात गर्दाखेरि वृष राशिमा विचरण गरिरहनु भएको छ र चाहिँ वृष राशिमा चन्द्रमा अर्थात् चाहिँ कर्कट राशिको मालिक वृष राशिमा गएर चाहिँ बसिरहनु भएको अवस्था पनि छ। त्यो अवस्थामा केही रिस रागहरू बढेर जान सक्ने सम्भावना अत्याधिक देखिन्छ। महिनाको सुरुवात भने धन प्राप्तिबाट हुने खालको योग पनि देखिन्छ। धन प्राप्ति सुखम भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको अवस्था पनि देख्न सकिन्छ भने कर्कट राशि भएका व्यक्तिहरूको यो महिना निकै राम्रो तरिकाले बित्ने खालको देखिन्छ। धेरैभन्दा धेरै कामहरू बन्ने र धेरैभन्दा धेरै आर्थिक लाभहरू बढेर जाने यो चाहिँ स्थिति चाहिँ यो कर्कट राशि भएका व्यक्तिहरूका लागि रहन गएको छ। अब चाहिँ केही चाहिँ धन वृद्धि भएर जानेछ, धन लाभका मार्गहरू प्रशस्त खुलेर जाने खालको देखिन्छ। नयाँ कामको सुरुवात हुनेछ। आफूभन्दा तल्लो स्तरका व्यक्तिहरूले केही खोज्ने पेच्ने इत्यादि गरेर बोल्दाखेरि मन भने खिन्न हुने खालको स्थिति पनि नआउला भन्न सकिँदैन। आफूले विश्वासै नगरेका, पत्याउँदै नपत्याएका व्यक्तिहरूले आफूलाई बन्धनमा अथवा चाहिँ शासन गर्नेछन्। आफूमाथि चाहिँ यो काम गर त्यो काम गर भनेर अराउनेछन्। यो अराउँदाखेरि मन भने अलि खिन्न हुने अथवा काममा मन नलाग्ने खालको स्थिति पनि नहोला भन्न सकिँदैन। यतापट्टि आफ्ना सन्तानका तर्फबाट अथवा चाहिँ पैतृक सम्पत्तिको विवादहरू मिलाउन सकिने सम्भावना देखिन्छ। आफ्ना सन्तानहरूबाट तपाईले सुख सम्मान प्राप्त गर्ने समय रहन गएको छ। कर्कट राशि भएका व्यक्तिहरूले सुख सम्मान प्राप्त गर्ने खालको योग पनि देखिन्छ र तपाईले धन सम्पत्तिहरू इत्यादिहरूका लागि पनि पैतृक सम्पत्तिमा भएको विवादलाई मिलाउनु भयो भने अथवा तपाईको नेतृत्वमा त्यो सम्पत्तिलाई चाहिँ मिलाउने काम अथवा चाहिँ पैतृक कामबाट जुन लाभहरू तपाईले लिइरहनु भएको थियो त्यो लाभलाई यथावत राख्नका लागि पनि तपाईहरूले त्यो गर्न सक्नुहुनेछ भन्ने खालको योग पनि बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। केही शत्रुहरू नबन्ने होइन, शत्रुहरू बन्नेछन्। तपाईका कुरा काट्ने मान्छेहरू समाजमा प्रशस्त रूपमा भेटिनेछन्। त्यसो भएको हुनाले पनि आफ्ना पछाडि कुरा काट्नेहरूलाई चाहिँ प्रशंसा गर्न बाध्य बनाउने खालका कामहरूमा लाग्नुभयो भने अवश्य पनि लाभ हुने खालको देखिन्छ। केही दोष आरोप प्रत्यारोपहरू पनि खेप्नु पर्नेछ र केही रिस रागहरू पनि तपाईमा बढेर जाने खालको योग देखिन्छ। कर्कट राशि भएका व्यक्तिहरूले जग्गा जमिन र माटो सम्बन्धी अथवा चाहिँ नि तरकारी भाजी इत्यादिहरूको चाहिँ भनौँ न व्यापार बिजनेस अथवा चाहिँ दुग्धजन्य चिजहरूको व्यापार बिजनेस गर्नुभएको छ भने व्यापारमा वृद्धि भएर जानेछ। रोकिएका धन पैसाहरू पनि तपाईँका आउन सुरु गर्नेछन्। यस्तो खालको योग बनिरहेको अवस्था कर्कट राशि भएका व्यक्तिहरूको देखिन्छ। कर्कट राशि भएका व्यक्तिहरूले यो समयमा अर्थात् चाहिँ असोजको महिनामा सुख प्राप्ति गर्नुहुनेछ। निकै प्रकारका चाहिँ उपहारहरू प्राप्त गर्ने अथवा चाहिँ भनौँ न एक प्रकारको चाहिँ आफूभन्दा ठुला व्यक्तिहरूको मान सम्मान गर्न पाइने अथवा चाहिँ सेवा सत्कार गर्न पाइने समय पनि भएको हुनाले आशीर्वाद पनि प्राप्त हुने खालको यो समय बनिरहेको छ। त्यसो भएको हुनाले कर्कट राशि भएका व्यक्तिहरूका लागि रातो कलर र चाहिँ सेतो कलर तपाईँका लागि शुभ कलर रहन गएको छ भने 5 को अङ्क र 4 को अङ्क तपाईँका लागि शुभ कलर। पूर्वको दिशा शुभ दिशा रहन गएको छ भने सोमबारको दिनमा ओम सोम सोमाय नमः भन्ने मन्त्रको जाप गरेर तपाईँ कार्यमा अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँले लाभ लिन सक्नुहुनेछ। अब लागौँ सिंह राशितर्फ। सिंह राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ लिएर आएको छ र के कस्ता हानिहरू छन् र के कस्ता सावधानीहरू हामीले अपनाउनु पर्नेछ त सिंह राशि भएका व्यक्तिहरूका लागि। सिंह राशि भएका व्यक्तिहरूका लागि मध्यम खालको समय रहन गएको छ यो असोजको महिना। असोजको महिनामा तपाईले गरेका आँटेका कामहरूमा केही मध्यम खालको फल तपाईले प्राप्त गर्ने खालको देखिन्छ। महिनाको सुरुवात भने त्यति राम्रो खालको छैन। महिनाको सुरुवातमा तपाईले आर्थिक कारोबार आफ्नो हातबाट नगर्दा नै राम्रो हुन्छ, किनकि तपाईले गरेका आर्थिक कारोबारहरू केही ढिला सुस्तीमा जाने र केही हानि हुने खालका स्थितिहरू पनि नआउलान् भन्न सकिँदैन। त्यसो भएको हुनाले तपाईले आफैले काम गर्नुभन्दा अरूलाई लगाएर तपाईले काम गर्नुभयो, आर्थिक कारोबारहरू त्यसरी गर्नुभयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ। केही शोक समाचारहरू पनि तपाईले सुन्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। परिवारजनमा केही अप्रिय घटनाहरूको सुन्नाले मन निकै दुखी हुने र निकै खिन्न हुने खालको स्थिति पनि देखिन्छ। आफ्ना आफन्तका लागि केही खर्च गर्नुपर्ने अवस्था देखिन्छ। वैदेशिक रोजगारमा लाग्नु भएको छ, वैदेशिक कारोबार गरिरहनु भएको छ भने सिंह राशि भएका व्यक्तिहरूका लागि भने मध्यम खालको लाभ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। बृहस्पति अष्टमस्थ भएर बसिरहेको अवस्था छ। यसले गर्दाखेरि मृत्यु समानको दुःख कष्ट क्लेशहरू तपाईले भोग्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। त्यसो भएको हुनाले सिंह राशि भएका व्यक्तिहरूले सावधान भएर तपाई चाहिँ सूर्यलाई अर्घ दिने अथवा सूर्यलाई रातो फूल चढाउने काम गरेर कार्यमा लाग्नुभयो भने अवश्य पनि केही न केही लाभ तपाईले लिन सक्नुहुनेछ। पाप कर्म भने पाप कर्ममा चाहिँ लागिनेछ। अर्काको लहलहीमा, साथीभाइको लहलहीमा लाग्दाखेरि आफूले भने अनुसारको सोचे अनुसारको लाभ लिन पनि सकिने छैन। त्यसो भएको हुनाले पनि तपाई एकदम सावधान भएर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ यो समयले देखाइरहेको अवस्था छ। तर महिनाको अन्त्यतिर भने केही सुख लाभ भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको छ। सुख लाभ प्राप्त गर्ने भएको हुनाले पनि केही मनमा केही चाहिँ राहत मिल्ने खालको स्थिति छ। अन्यथा तपाईले गरेका आँटेका कामहरूमा बाधा व्यवधान र अडचनहरू डाल्नका लागि आफूभन्दा ठूला व्यक्तिहरू अथवा चाहिँ आफ्नै नजिकका आफूभन्दा ठूला व्यक्तिहरू लागि पर्ने स्थिति पनि नआउला भन्न सकिँदैन। त्यसो भएको हुनाले सिंह राशि भएका व्यक्तिहरूले एकदमै सावधान भएर आफ्नो बोलीमा सावधान, कार्यमा सावधान र निकै कुरामा सावधान भएर अगाडि बढ्नुपर्ने देखिन्छ। सिंह राशि भएका व्यक्तिहरूका लागि रातो कलर शुभ कलर मानिएको छ भने पूर्वको दिशा शुभ दिशा रहन गएको छ। तपाईले गरेका आँटेका कामहरूमा चाहिँ सफलता प्राप्त गर्नका लागि आइतबारको दिन र सोमबारको दिन ओम सुम सूर्याय नमः अथवा चाहिँ ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ। भने अब लागौं हामी कन्या राशितर्फ। कन्या राशि के कस्तो छ त? कन्या राशि भएका व्यक्तिहरूले के कस्ता लाभहरू तपाईले लिन सक्नुहुनेछ र के कस्ता सावधानीहरू तपाईले अपनाउन पर्नेछ? कन्या राशि भएका व्यक्तिहरूका लागि असोजको महिना के कस्तो लाभ र के कस्तो हानि बोकेर आइरहेको अवस्था छ त? आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। कन्या राशि भएका व्यक्तिहरूका लागि कन्या राशिमै विचरण गरिरहेको अवस्था छ। सूर्य भगवानले, विशेष गरेर चाहिँ सूर्य भगवानले कन्या राशिमा विचरण गर्नुहुनेछ यो महिनाभरि।
त्यो अवस्थामा के कस्तो चाहिँ लाभ अथवा के कस्तो हानि? मध्यम खालको तपाईको समय रहन गएको छ कन्या राशि भएका व्यक्तिहरूको। मध्यम खालको समय रहन गएको छ कन्या राशि भएका व्यक्तिहरूको। केही स्थान हानि अथवा चाहिँ आफू बसिरहेको ठाउँलाई छोडेर अन्यत्र जानुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। त्यसले गर्दा केही मन खिन्न हुनेछ, तर आर्थिक लाभ भने बढेर जाने खालको योग पनि देखिन्छ। पदोन्नति भएर अथवा चाहिँ नयाँ जिम्मेवारीहरू प्राप्त गर्ने समय रहन गएको छ। सरकारी दफ्तरमा काम गर्ने व्यक्तिहरू, प्रशासनको क्षेत्रमा अथवा चाहिँ भनौँ न एउटा चाहिँ नि उच्च पदस्थ भएर प्रशासनको क्षेत्रमा काम गरिरहेका व्यक्तिहरू, राजनीतिको क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूका लागि भने स्थानहानिले केही चाहिँ नकारात्मक सन्देश अथवा चाहिँ नकारात्मक फल दिने खालको स्थिति देखिन्छ। तपाईले आफ्नो रिसलाई कन्ट्रोल गरेर चाहिँ नि रिसलाई पनि खुसीमा व्यक्त गर्नुभयो, मुस्कानमा व्यक्त गर्नुभयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ। केही शारीरिक कष्टहरू बढेर जाने खालको योग देखिन्छ कन्या राशि भएका व्यक्तिहरूका लागि। शारीरिक कष्टहरू बढ्नुका साथसाथै तपाईको चाहिँ शारीरिक रोगहरू अथवा चाहिँ व्याधिहरू बढेर जान सक्ने सम्भावना पनि देखिन्छ। शत्रुहरू वृद्धि भएर जानेछन्। तपाईले गरेका आँटेका कामहरूमा तपाईका लागि भने यो समय त्यति उत्तम खालको स्थिति देखिँदैन। त्यसो भएको हुनाले आफ्नो हातबाट भन्दा अन्य कुनै व्यक्तिको हातबाट तपाईले चाहिँ यी कामहरू, काम कारबाहीहरू गराउनु भयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ। कन्या राशि भएका व्यक्तिहरूले आर्थिक कारोबार गर्दा जहिले पनि तपाई चाहिँ यो महिनाभरि है, जहिले पनि भन्दा पनि यो महिनाभरि ब्याक साइडमा रहेर अर्थात् चाहिँ नि पछाडिपट्टि रहेर काम गर्नुभयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ। धनक्षय शत्रु भन्ने चाहिँ तपाईले फल प्राप्त गरिरहेको अवस्था चाहिँ देखिन्छ। तपाईको वाणीको क्षेत्र पनि प्रभावशाली हुने खालको देखिन्छ, तर वाणीले पनि तपाईलाई साथ दिइरहेको अवस्था छ है। वाणीको क्षेत्रमा प्रभाव भएको हुनाले केही खर्च त चाहिँ नि यो चाहिँ नि खर्च हुने नै भयो यो महिनामा, तर चाहिँ वाणीका प्रभावले गर्दाखेरि आफूले सोचेका आँटेका कामहरूमा सकारात्मक प्रतिफलहरू प्राप्त गर्ने खालको देखिन्छ। आफूले नसोचेका व्यक्तिहरू, पुराना साथीभाइहरू अथवा चाहिँ टाढाका व्यक्तिहरूले पनि तपाईलाई सरसहयोगको चाहिँ नि सान्त्वना दिने खालको समय रहन गएको छ। आफ्ना ससुराली पक्ष तथा मावली पक्षहरूबाट पनि तपाईले भरपूर सहयोग प्राप्त गर्ने खालको समय रहन गएको छ। तथापि तपाई आफ्नो वाणीलाई भने संयमताका साथ प्रयोग गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ र चाहिँ केही शत्रुहरू वृद्धि भएर जानेछन्। शत्रुहरूलाई भनौँ न चाहिँ कन्ट्रोल गर्नका लागि अथवा चाहिँ शत्रुहरूसँग सामना गर्नका लागि तपाईले आफूभन्दा ठुला अभिभावकहरूको सरसल्लाह लिनुभयो अथवा चाहिँ आफ्ना छरछिमेकीहरूसँगको सरसल्लाह लिनुभयो र साथ लिनुभयो भने अवश्य पनि तपाईले चाहिँ शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्ने खालको देखिन्छ। मुद्दा मामिलाको समय पनि रहन गएको छ, वाद विवादको समय पनि रहन गएको छ। ख्याल गरेर अगाडि बढ्नु उपयुक्त देखिन्छ। त्यसो भएको हुनाले कन्या राशि भएका व्यक्तिहरूका लागि 3 अङ्क 6 अङ्क तपाईका लागि शुभ अङ्क मानिएको छ भने उत्तर र पूर्वको दिशा शुभ दिशा रहन गएको छ। तपाईका लागि यो समय बुधबारको दिन तपाईका लागि अति नै उत्तम दिन रहन गएको छ भने तपाईले उत्तरको दिशा अथवा पूर्वको दिशातिर फर्किएर ओम बुम बुधाय नमः अथवा चाहिँ ओम विष्णवे नमः भन्ने मन्त्रको जाप गरेर तपाई चाहिँ कार्यमा लाग्नुभयो भने अवश्य पनि तपाईले सफलता प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था देख्न सकिन्छ कन्या राशि भएका व्यक्तिहरूलाई। अब लागौं तुला राशितर्फ। तुला राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ लिएर उपस्थित भएको छ र के कस्तो हानिहरू छ त तुला राशि भएका व्यक्तिहरूलाई यो असोजको महिनामा। असोजको महिनामा के कस्ता लाभहरू के कस्ता हानिहरू छन् त? तुला राशि भएका व्यक्तिहरू, तुला राशि भएका व्यक्तिहरूको राशि स्वामी भनेको शुक्र, शुक्र राशि स्वामी भएको का शुक्र चाहिँ सिंह राशिमा विचरण गरिरहेको अवस्था 7 गतेसम्म, त्यस पछाडि भने कन्या राशिमा सूर्यको साथमा चाहिँ बस्ने खालको स्थिति चाहिँ देखिन्छ, जसले गर्दाखेरि तपाईका समय पनि मध्यम खालका छन्, त्यति राम्रा खालको समय चाहिँ अहिले देखिँदैन। पाप बुद्धि भन्ने फल तपाईले प्राप्त गर्नुभएको छ भने महिनाको सुरुवात भने खर्चबाट हुने खालको स्थिति देखिन्छ। खर्च अलि बढेर जाने खालको समय देखिन्छ। खर्च बढ्नाले केही मनमा खिन्नता हुनेछ। घर परिवारमा पनि झैझगडाको स्थिति नआउला भन्न सकिँदैन। आफ्ना प्रेम प्रेमिकाहरूलाई फकाउनका लागि अथवा चाहिँ उनीहरूलाई खुसी बनाउनका लागि केही खर्च हुने अथवा चाहिँ केही चाहिँ आफू सानो बन्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। पाप बुद्धि भनेको अर्कालाई दुःख कष्ट क्लेशहरू दिँदा आनन्द आउँछ कि अथवा चाहिँ के गर्छ त्यसले, कस्तो गर्छ भनेर चाहिँ विचार गर्नका लागि पनि भनौँ न अर्को पाप कर्ममा मन जाने खालको स्थिति चाहिँ देखिन्छ। तथापि यतापट्टि चाहिँ बुधको प्रभावले गर्दाखेरि बुधले भने सुभोग सुख लाभम भन्ने तपाईले फल प्राप्त गरिरहनु भएको अवस्था देखिन्छ। त्यसो भएको हुनाले तपाईले चाहिँ मान सम्मानको स्थिति चाहिँ तपाईको बनिरहेको अवस्था चाहिँ देख्न सकिन्छ। मान सम्मान तपाईले प्राप्त गर्ने खालको योग बनिरहेको अवस्था छ। शारीरिक सुखहरू, शारीरिक भोगहरू बढेर जाने खालको देखिन्छ। मन विलासी हुने खालको समय रहन गएको छ। आफूले गर्न खोजेका आँटेका इत्यादि कामहरू भोलि गरौँला पर्सि गरौँला भनेर चाहिँ आलस्यता अलि बढ्न सक्ने सम्भावना पनि अति नै प्रभावशाली भइरहेको अवस्था चाहिँ यो देखिन्छ भने महिनाको अन्त्यतिर भने त्यति राम्रो खालको फल प्राप्त भइरहेको अवस्था चाहिँ छैन। किनभने रोग भयम दारिद्र्यता भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको छ। रोगको भय वृद्धि भएर जानेछ भने तपाईलाई चाहिँ केही दारिद्र्यता भनेको केही अभावहरू चाहिँ तपाईलाई खट्किन सक्ने सम्भावना देखिन्छ। आफूभन्दा साना व्यक्तिहरूको सरसहयोग लिनुपर्दा मन खिन्न हुने खालको स्थिति देखिन्छ। आफूभन्दा तल्लो स्तरका व्यक्तिहरूको चाहिँ सरसहयोग लिनुपर्ने अवस्था नआउला भन्न सकिँदैन। त्यसो भएको हुनाले तुला राशि भएका व्यक्तिहरूका लागि यो समय त्यति राम्रो खालको समय छैन। त्यसो भएको हुनाले ओम श्री महालक्ष्मी नमः, ओम श्री महालक्ष्मी नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नु नै उपयुक्त देखिन्छ। तपाईका काम कारोबारहरूमा सकारात्मक प्रभाव पार्ने खालको स्थिति रहन गएको छ भने तपाईका लागि 2 अङ्क 7 अङ्क तपाईका लागि शुभ अङ्क, सेतो कलर र पश्चिम दिशा तपाईका लागि शुभ दिशा शुभ कलर रहन गएको छ भने तपाईले शुक्रबारको दिन ओम श्री महालक्ष्मी नमः, ओम श्री महालक्ष्मी नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नु नै उपयुक्त देखिन्छ। अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानीहरू चाहिँ यो महिनामा अपनाउनु पर्नेछ त? वृश्चिक राशि भएका व्यक्तिहरूका लागि भने यो समय निकै राम्रो खालको समय देखिन्छ। यो समयमा तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्ने खालको योग बनिरहेको छ भने महिनाको सुरुवात नै तपाईले धन प्राप्ति भन्ने फल चाहिँ तपाईले प्राप्त गरिरहेको अवस्था देख्न सकिन्छ। धन प्राप्ति सुखम भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको छ भने सेयर कारोबार गर्ने व्यक्तिहरूका लागि, बिजुली बत्तीको कारोबार गर्ने व्यक्तिहरूका लागि, हात हतियारको काम कारोबार गर्ने व्यक्तिहरूका लागि, डाक्टर, नर्स, पाइलट इत्यादिहरूको क्षेत्रमा काम गर्ने अथवा चाहिँ प्रशासनिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू सफल बन्ने समय रहेको छ भने नयाँ जिम्मेवारी तपाईले अवश्य पनि प्राप्त गर्ने समय रहन गएको छ। नयाँ जिम्मेवारी तपाईले प्राप्त गर्नुहुनेछ र जिम्मेवारीबाट तपाईलाई लाभ हुने खालको समय पनि रहन गएको छ। समाजमा तपाईको प्रशंसा बन्ने खालको समय रहन गएको छ। धन प्राप्ति बढेर जानेछ। रोकिएका काम कारोबारहरूमा तपाईले चाहिँ नि फेरि सुचारू गर्ने अथवा चाहिँ नि धन लाभहरू लिने खालको समय रहन गएको अवस्था चाहिँ देखिन्छ वृश्चिक राशि भएका व्यक्तिहरूका लागि। तर बोलीमा भने तपाईले एकदमै ख्याल गर्नुपर्नेछ। दाँत अथवा चाहिँ हड्डी सम्बन्धी केही समस्याहरू नआउला भन्न सकिँदैन। त्यसका लागि भने केही धन खर्च गर्नुपर्ने अवस्था चाहिँ आउने देखिन्छ। र चाहिँ यतापट्टि चाहिँ सुख सुभोग भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ यो महिनामा। त्यसो भएको हुनाले यो महिनामा तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्नका लागि तपाईले आफूभन्दा तल्लो स्तरका व्यक्तिहरूसँग चाहिँ मित्रता गर्नुपर्ने अवस्था चाहिँ नआउला भन्न सकिँदैन। आफूभन्दा तल्लो स्तरका भनेको आफ्नो पोस्टभन्दा तल्लो अथवा उमेर कम भएका व्यक्तिहरू, यस्तो चाहिँ उनीहरूसँग मित्रता गरियो भने मान सम्मानमा वृद्धि हुनेछ, आर्थिकमा वृद्धि हुनेछ। गरेका आँटेका कामहरूमा अथवा कुनै गल्ती गरेका कामहरूलाई ढाकछोप गर्नका लागि पनि एकदमै तिनीहरू सहायक बन्ने खालको स्थिति देखिन्छ। वृश्चिक राशि भएका व्यक्तिहरूले सुख प्राप्ति, श्री प्राप्ति भन्ने फल पनि तपाईले चाहिँ प्राप्त गरिरहेको अवस्था छ। त्यसो भएको हुनाले जसले चाहिँ ढुङ्गा माटो गिटी बालुवाको कारोबार गरिरहेको छ, जसले चाहिँ फलामजन्य चिजहरूको कारोबार गरिरहेको छ, अल्कोहल जन्य, होटल जन्य, टुर एन्ड ट्राभलको काम गरिरहेको छ, जसले चाहिँ देश विदेशको काम कारोबार गरिरहेको छ, त्यस्ता व्यक्तिहरूका लागि पनि सुख लक्ष्मी प्राप्ति भन्ने फल तपाईले प्राप्त गरिरहनु भएको अवस्था चाहिँ देख्न सकिन्छ। त्यसो भएको हुनाले तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त गर्ने खालको समय रहन गएको छ। केही शारीरिक पीडाहरू बढेर जान सक्ने सम्भावना पनि देखिन्छ। शोक समाचारहरू पनि नआउलान् भन्न सकिँदैन। ढुङ्गा अथवा चाहिँ फलामजन्य चिजहरूबाट चोटपटक लाग्न सक्नेछ। तपाई एकदमै सावधान भएर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ देखिन्छ। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि रातो कलर तपाईका लागि शुभ कलर रहन गएको छ।
सोमबार अथवा चाहिँ बिहिबार तपाईका लागि शुभबार रहन गएको छ भने दक्षिणको दिशा शुभ दिशा रहन गएको छ। मंगलबारको दिन ओम श्री गणेशाय नमः अथवा ओम गम गणपतये नमः भन्ने मन्त्रको जाप गरेर तपाई कार्यमा लाग्नु नै उपयुक्त देखिन्छ। यो कार्यले नै तपाईलाई फलीभूत बनाउने खालको स्थिति देखिन्छ। धनुराशि। धनुराशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानी अपनाउनु पर्नेछ त आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। धनुराशि भएका व्यक्तिहरूका लागि पनि यो समय एकदमै राम्रो खालको समय रहन गएको छ। असोजको महिनामा तपाईले भने अनुसारको, सोचे अनुसारको, गरे अनुसारको फल प्राप्त गर्ने समय रहन गएको छ। र धनुराशि भएका व्यक्तिहरूले भने केही आफ्ना कुल देवता र इष्ट देवता अथवा चाहिँ भनौँ न कुल पितृहरूलाई स्मरण गरेर मात्रै कार्यमा लाग्नु उपयुक्त देखिन्छ। सौख्यम कार्य सिद्धि भन्ने फल तपाईले सुरुमै यो अर्थात् असोज महिना सुरु भइसकेपछि तपाईले चाहिँ सुरुमै चाहिँ यो फल प्राप्त गर्नुहुनेछ। यो फल प्राप्त गर्ने भएको हुनाले गरेका आँटेका कामहरूमा सफलता मिल्ने खालको संकेत अहिले नै देखिएको छ। तर त्यसका लागि तपाईले कुलदेवता अथवा पितृदेवताको चाहिँ पूजन अथवा चाहिँ स्मरण चाहिँ गर्नुपर्ने देखिन्छ। सुख धनलाभ भन्ने चाहिँ धनादि लाभ भन्ने फल चाहिँ तपाईले चाहिँ प्राप्त गरिरहेको अवस्था पनि देख्न सकिन्छ। धनुराशि भएका व्यक्तिहरूका लागि यो समय भनेको राम्रो लक्की समय रहन गएको छ। रोकिएका काम कारोबारहरू पनि सुचारू हुने समय रहन गएको छ। तपाईले गरेका आँटेका इत्यादि कामहरूबाट तपाईले मनज्ञ लाभ लिन सक्नुहुनेछ। यो समयमा तपाईले शारीरिक भोग विलासितामा मन जाने खालको देखिन्छ र चाहिँ सुख सम्पत्तिहरूमा अलि बढी मन जाने हुनाले आफूभन्दा तल्लो स्तरका अथवा चाहिँ आफूभन्दा समान सहकर्मीहरूसँग आर्थिक कारोबारमा चाहिँ केही भनौँ न मनमुटावहरू इत्यादिहरू चाहिँ वैमनस्यता विचार नमिल्ने खालको स्थिति नआउला भन्न सकिँदैन। तर महिनाको अन्त्यतिर भने तपाईले शोक समाचार सुन्नुपर्ने अवस्था पनि देखिन्छ। धनुराशि भएका व्यक्तिहरूका लागि यो महिनाको अन्त्यतिर तपाईले शोक समाचार पनि सुन्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। त्यसो भएको हुनाले आफ्ना आफन्तहरूसँग चाहिँ रुबरू अथवा भनौँ न चाहिँ तादात्म्यता राखेर चाहिँ अगाडि बढ्नु नै उपयुक्त देखिन्छ र चाहिँ आफूभन्दा तल्लो स्तरका अथवा चाहिँ गरिब दिनदुखीहरूलाई सहयोग गर्ने समय रहन गएको छ। समय अथवा चाहिँ यो समयमा सहयोग गर्ने मौका तपाईले प्राप्त गर्नुहुनेछ, जसले मन भने प्रसन्न रहनेछ। समाजमा तपाईको कीर्ति यश गान हुने समय रहन गएको छ। केही प्रेम प्रेमिकाका लागि अथवा चाहिँ साहित्यिक कार्यका लागि केही खर्च गर्नुपर्ने समय रहन गएको छ। धन खर्च गर्दा पनि तपाईको मन भने प्रसन्न रहनेछ र तपाईको काम कारोबार धार्मिक तथा आध्यात्मिक क्षेत्रमा जाने भएको हुनाले पनि मन भने निकै प्रसन्न हुने र यो समय निकै राम्रो खालको देखिन्छ। आफ्ना दाजुभाइ इष्टमित्रहरूले पनि तपाईको गुणगान गाउनेछन्। शत्रुहरू परास्त भएर जाने खालको समय रहन गएको छ। त्यसो भएको हुनाले धनुराशि भएका व्यक्तिहरूले यो समयमा एकदमै लाभ लिन सक्नुहुनेछ। धनुराशि भएका व्यक्तिहरूले आफ्ना कुलदेवतालाई ओम कुलदेवाय नमः भन्ने मन्त्रको जाप गर्ने अथवा चाहिँ कुलदेवतालाई केही भेटीसेटी इत्यादिहरू केही चाहिँ उठाएर अथवा ध्वजा धूप धयार गरेर चाहिँ आफ्नो कार्यमा लाग्नुभयो भने अवश्य पनि तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। धनुराशि भएका व्यक्तिहरूका लागि यो समय निकै राम्रो छ र भाग्यमानी राशिमा पनि तपाई पर्नु भएको छ असोज महिनाको। भने अब चाहिँ धनुराशि भएका व्यक्तिहरूका लागि 9 अङ्क 5 अङ्क तपाईका लागि शुभ अङ्क, पहेँलो र हरियो कलर शुभ कलर, पूर्वको दिशा र उत्तरको दिशा शुभ दिशा रहन गएको छ भने बिहिबारको दिन तपाईले शुभ बार मानेर तपाईले ओम कुलदेवाय नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ र तपाईले गरेका आँटेका कामहरूमा पनि सफलता प्राप्त गर्नुहुनेछ। अब लागौं मकर राशितर्फ। मकर राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ र के कस्तो हानि लिएर आएको छ त असोज महिना। असोज महिनामा तपाईले के कस्ता लाभहरू प्राप्त गर्न सक्नुहुनेछ र के कस्ता हानिहरू। मकर राशि भएका व्यक्तिहरूको यो समय भने मध्यम खालको समय रहन गएको छ। मध्यम भनेको कतै राम्रो कतै नराम्रो, भनौँ न चाहिँ राम्रो पनि होइन नराम्रो पनि होइन, त्यस्तो खालको चाहिँ समय रहन गएको छ। मकर राशिको राशि स्वामी भनेको शनि। शनि राशि स्वामी भएको हुनाले माननाश खर्च भन्ने फल तपाईले चाहिँ प्राप्त गर्नुहुनेछ। आफू आफ्नो मान सम्मान नाश भएको हो कि अथवा चाहिँ आफ्नो मान सम्मान घटेको हो कि अथवा कसैले आफूलाई मान सम्मान गरेन कि भन्ने खालको चाहिँ मनमा चाहिँ एउटा हिचकपन एउटा चाहिँ मनमा रहिरहने खालको देखिन्छ। अब चाहिँ पाप बुद्धि कान्ति क्षय भन्ने फल तपाईले महिनाको सुरुमा प्राप्त गर्नुभएको छ। चाहिँ अनुहारको कान्तिमा क्षय हुनेछ, अर्थात् चाहिँ तपाईले काम गरौँ भन्ने जोस जागर उत्साहहरू घटेर जाने खालको समय रहन गएको छ भने पाप कर्ममा मन लाग्नेछ। आफूभन्दा तल्ला अथवा चाहिँ आफूभन्दा निम्न स्तरका व्यक्तिहरूलाई चाहिँ दुःख दिने अथवा अलिक कष्ट दिने खालको समय चाहिँ त्यस्तो खालको बुद्धि पलाएर आउने खालको समय रहन गएको छ। त्यसो भएको हुनाले भगवानका नाम सङ्कीर्तनहरू जपेर चाहिँ अथवा भगवानका नाम लिएर तपाईँ काममा लाग्नुपर्ने देखिन्छ। त्यसले तपाईलाई हानि गर्नेछ है, किनकि त्यो चाहिँ अरूलाई चाहिँ दुःख दिँदाखेरि आफैलाई नै हानि हुने खालको स्थिति देखिन्छ। पार्न तपाईका खुट्टा तान्ने व्यक्तिहरूको कमी हुने छैन, तिनीहरूमा वृद्धि भएर अथवा तिनीहरूमा जोस सागरहरू बढेर जान सक्नेछ। त्यसो भएको हुनाले तपाईले भगवानका नाम सङ्कीर्तन जप्नु अति उपयुक्त देखिन्छ। यतापट्टि धनक्षय भन्ने फल पनि प्राप्त भइरहेको हुनाले केही शारीरिक कष्टहरू, रोगहरू बढेर जाने खालको स्थिति पनि देखिन्छ। रोगहरू बढ्नाले चाहिँ तपाईले केही खर्च गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। तथापि जसले चाहिँ कलाकारिताको क्षेत्रमा, डेन्टिङ पेन्टिङको क्षेत्रमा, ब्युटी पार्लरको क्षेत्रमा, स्टेसनरीको क्षेत्रमा काम गरिरहनु भएको छ, लगानी गर्नुभएको छ, लत्ता कपडाको काम गर्नुभएको छ, फेसन डिजाइनमा, कलाकारितामा इत्यादिमा काम गर्नुभएको छ भने त्यस्ता व्यक्तिहरूलाई पनि केही सुख लाभ भन्ने केही राहत प्राप्त हुनेछ। अहिलेको समयमा केही नयाँ कामको सुरुवात हुनेछ अथवा नयाँ जिम्मेवारीहरू तपाईले प्राप्त गर्न सक्ने समय रहन गएको छ। त्यसो भएको हुनाले नयाँ जिम्मेवारीमा आफूलाई चाहिँ साथ सहयोग दिने व्यक्तिहरू, नजिकका व्यक्तिहरू चाहिँ एकदमै सकारात्मक ऊर्जाका साथ चाहिँ तपाईसँग आउने खालको अथवा चाहिँ तपाईलाई त्यस्तो खालको वातावरण मिल्ने खालको समय पनि रहन गएको छ। तपाईले एकदम ढुक्क भएर चाहिँ काममा लाग्नुभयो भने अवश्य पनि लाभ लिन सक्नुहुनेछ मकर राशि भएका व्यक्तिहरूका लागि। तर महिनाको अन्त्यतिर भने तपाईले लाभ प्राप्त गर्न सक्ने सम्भावना मकर राशि भएका व्यक्तिहरूको रहन गएको छ। मकर राशि भएका व्यक्तिहरूको अर्थ लाभ सुयश भन्ने फल पनि तपाईले चाहिँ प्राप्त गर्नुहुनेछ। तर महिनाको अन्त्यतिर भए पनि तपाईले राम्रो फल प्राप्त गर्नुहुनेछ। महिनाको सुरु र मध्य भने त्यति राम्रो खालको छैन। त्यसो भएको हुनाले तपाईले ओम सम शनिश्चराय नमः अथवा ओम भैरवाय नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नु नै उपयुक्त देखिन्छ। तपाईका लागि 2 अङ्क र 5 अङ्क तपाईका लागि शुभ अङ्क रहन गएको छ भने तपाईको लागि छिर्के मिर्के धेरै कलरहरू मिसिएको कलर चाहिँ तपाईका लागि शुभ कलर रहन गएको छ। यसै गरी तपाईका लागि भने शुक्रबारको दिन शुभ बार रहन गएको छ। कुनै पनि कामको सुरुवात गर्दा शुक्रबारको दिन सुरुवात गर्नुभयो भने सफलता प्राप्त गर्ने सम्भावना धेरै रहन गएको छ। कुम्भ राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ, के कस्तो हानि र के कस्तो सावधानीहरू यो असोजको महिनामा तपाईले सावधानी हुनुपर्नेछ अथवा चाहिँ अपनाउनु पर्नेछ त आउनुहोस् चर्चातर्फ लागौं। कुम्भ राशि भएका व्यक्तिहरूका लागि यो समय त्यति राम्रो समय चाहिँ होइन है, किनभने तपाई एकदम सावधान हुनुपर्ने अवस्था देखिन्छ। चोटपटकको रोगको अनि शत्रु भयको अनि त्यसपछि चाहिँ नि आर्थिक अभावको यस्तो चाहिँ नि अनर्थको क्लेशको सम्भावना चाहिँ नि बढी बढेर गइरहेको अवस्था देखिन्छ। चाहिँ तपाईले महिनाको सुरुवात नै रुग्णता भन्ने फल प्राप्त गरिरहनु भएको छ। यदि तपाईले चाहिँ योग व्यायाम गर्नुहुन्छ, अध्यात्ममा विश्वास गर्नुहुन्छ, भगवानमा विश्वास गर्नुहुन्छ भने शनि भगवानलाई अर्थात् चाहिँ तपाईको चाहिँ साढे साती शनि पनि चलिरहेको अवस्था छ मकर राशि र कुम्भ राशिका लागि। त्यो भएको हुनाले पनि तपाईहरूले अवश्य पनि चाहिँ साढे साती शनि छ, शनिबारको दिन व्रत बस्ने अथवा चाहिँ शनिबारको दिन ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको 108 चोटि चाहिँ तपाईले जप तप गर्नुभयो अथवा जप गर्नुभयो र चाहिँ तोरीको तेलमा चाहिँ कपासको बत्ती तोरीको तेलमा चाहिँ बालिदिनु भयो भने अवश्य पनि चाहिँ पिपलको फेद मुनि बालिदिनु भयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ। कामहरू धेरै बनेर जाने खालको स्थिति आउनेछ कुम्भ राशि र मकर राशि भएका व्यक्तिहरूका लागि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि रुग्णता भन्ने फल प्राप्त भइरहेको अवस्था छ। केही रोगहरू बढेर जानेछन्, व्याधिहरू बढेर जानेछन्, मन खिन्न रहने खालको देखिन्छ। आफ्ना नजिकका व्यक्तिहरूबाट धोका प्राप्त हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ। शत्रुहरूले चाहिँ केही कष्ट दिन सक्नेछन्, केही मानसिक टर्चरहरू तपाईलाई चाहिँ प्राप्त हुने खालको समय रहन गएको छ कुम्भ राशि भएका व्यक्तिहरूका लागि। अलाभ भन्ने फल पनि तपाईले प्राप्त गरिरहनु भएको छ। त्यसैले यो समय भनेको कुम्भ राशिका लागि राम्रो समय होइन। त्यसो भएको हुनाले तपाईले केवल आफ्नो भगवानको नाम जप्नुहोस्, आफ्ना इष्टदेवता कुलदेवताहरूको नाम जप्नुहोस्। जसले गाडी घोडा चलाउनुहुन्छ अथवा फलामजन्य चिजहरूको काम कारोबार गर्नुहुन्छ अथवा खनिजजन्य चिजहरूको काम कारोबार गर्नुहुन्छ भने सावधान रहनु जरुरी छ। यो समयमा तपाईले चाहिँ तिल, मांस, गहत अनि नुन अनि त्यसपछि तोरीको तेल, यिनी चिजहरू चाहिँ नि तपाईले दान गरिरहनुहोस्। शनिबारको दिन दान गर्नुभयो भने अवश्य पनि तपाईले लाभ लिन सक्नुहुनेछ कुम्भ राशि भएका व्यक्तिहरूका लागि। तर महिनाको अन्त्यतिर भने चाहिँ नि तपाईले चाहिँ सुख भोग भन्ने फल प्राप्त गर्नुभएको छ है। महिनाको केही अन्त्यतिर भने तपाईले केही न केही राहत तपाईले प्राप्त गर्नुहुनेछ। नसोचेको क्षेत्रबाट तपाईले फल प्राप्त गर्नुहुनेछ। नसोचेको ठाउँबाट तपाईले आर्थिक लाभहरू प्राप्त गर्ने खालको देखिन्छ। त्यस पछाडि भने तपाईको अध्यात्ममा अथवा चाहिँ नि धार्मिक अथवा आध्यात्मिक कार्यमा चाहिँ सहभागिता हुने र दिन दुखीलाई सहयोग गर्ने समय चाहिँ महिनाको अन्त्यतिर रहन गएको छ। त्यसो भएको हुनाले कुम्भ राशि भएका व्यक्तिहरू एकदमै सावधान हुनु जरुरी छ। शत्रुहरू बढेर जाने खालको छ, शारीरिक कष्टहरू बढेर जानेछ, आर्थिक लाभहरू यथास्थितिमा चाहिँ अलाभको स्थितिमा रहनेछन्, शरीरमा केही रोग व्याधिहरू बढ्न सक्नेछ, वित्त क्षय भन्ने फल चाहिँ तपाईले प्राप्त गर्नुभएको छ। त्यसो भएको हुनाले तपाईले कुम्भ राशि भएका व्यक्तिहरूले एकदमै सावधानी अपनाउनु भयो र चाहिँ शुक्रबारको दिन चाहिँ तपाईले कार्यको सुरुवात गर्ने र व्यापार व्यवसायमा लाग्दाखेरि ओम सम शनिश्चराय नमः एउटा र ओम भैरवाय नमः र हनुमान चालिसाको पाठ गरेर तपाई चाहिँ अगाडि बढ्नुभयो भने अवश्य पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईका लागि छिर्के मिर्के कलर शुभ कलर अनि त्यसपछि चाहिँ नि शुक्रबारको दिन शुभ बार रहन गएको छ भने पश्चिमको दिशा शुभ दिशा रहन गएको छ। अन्तिम राशि मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि के कस्तो लाभ र के कस्तो हानि लिएर उपस्थित भएको छ त आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। मीन राशि भएका व्यक्तिहरूको राशि स्वामी भनेको बृहस्पति। बृहस्पति राशि स्वामी बृहस्पति आफ्नै घरमा चाहिँ मार्गी भएर एकदम बलवान र पावरफुल भएर बस्नु भएको छ। त्यसैले पनि मीन राशि भएका व्यक्तिहरूका लागि गोचरमा एकदमै राम्रो फल प्राप्त भइरहेको अवस्था छ। र चाहिँ सुरुवातमा भने तपाईले आफूले बसिरहेको ठाउँलाई छोड्नु पर्दाखेरि मन चाहिँ खिन्न हुन्छ, तर आर्थिक लाभ भने त्यसैले गराउनेछ। तपाई चाहिँ आर्थिक लाभ नहुने स्थानमा बस्नु भएको थियो भने हुने स्थानमा बस्नु भएको थियो अझै धेरै हुने स्थानमा जाने खालको योग बनिरहेको अवस्था चाहिँ देखिन्छ। सुख लाभ श्री प्राप्ति भन्ने फल तपाईले चाहिँ यो महिनाभरि प्राप्त गर्नुहुनेछ। केही चाहिँ आफ्नो स्वास्थ्यका लागि खर्च गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। आफ्ना प्रेम प्रेमिकाको क्षेत्रबाट तपाईले भरपूर सहयोग र भरपूर आर्थिक लाभ लिन सक्नुहुनेछ र यात्रा तपाईले चाहिँ लामो यात्रा गर्नुपर्ने अवस्था पनि आउनेछ। यात्रा रमाइलो खालको हुनेछ। केही खर्च भए तापनि तपाई चाहिँ एकदम प्रसन्न हुने खालको यात्रा हुने देखिन्छ। र चाहिँ केही रोगहरू अथवा भनौँ न चाहिँ शारीरिक कष्टहरू चाहिँ बढेर जाने खालको भए तापनि केही आफ्ना अलि टाढाका आफन्तहरूमा चाहिँ शोक समाचारहरू तपाईले महिनाको अन्त्यतिर सुन्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। त्यसो भएको हुनाले मीन राशि भएका व्यक्तिहरूले धनलाभको स्थिति रहन गइरहेको अवस्था चाहिँ देखिन्छ। यतापट्टि आफ्ना भनौँ न चाहिँ आफ्ना अति आत्मीय मित्रहरू, अति आत्मीय व्यक्तिहरूबाट टाढा रहनु पर्दाखेरि तपाईको मन भने खिन्न रहने खालको स्थिति पनि बनिरहेको अवस्था देखिन्छ। केही पाप बुद्धि भने महिनाको अन्त्यतिर भने पाप बुद्धिमा मन लाग्ने खालको देखिन्छ। अलि चाहिँ मनोरञ्जनात्मक पनि भइन्छ। त्यसो भएको हुनाले पनि अर्काको चाहिँ केही सामानहरू लुकाइदिने अथवा चाहिँ अर्कालाई जिस्क्याउने, होच्याउने, पिच्याउने गर्दाखेरि आनन्द आए जस्तो महसुस हुन सक्नेछ। शोक समाचारहरू तपाईले सुन्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। जो चाहिँ डेन्टिङ पेन्टिङको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा लाग्नु भएको छ ती व्यक्तिहरूका लागि यो समय निकै लाभदायक पनि भन्नुपर्छ र निकै भनौँ न जिम्मेवारीपूर्ण समय रहन गएको छ। आर्थिक लाभहरू बढेर जाने खालको देखिन्छ भने नयाँ कामको सुरुवात हुने समय रहन गएको छ। आफूभन्दा साना व्यक्तिहरूको हौसला अथवा चाहिँ प्रेरणाबाट कामको सुरुवात हुने खालको देखिन्छ र चाहिँ राजनीतिमा लागेका व्यक्तिहरूलाई भने नयाँ जिम्मेवारीहरू प्राप्त हुने खालको देखिन्छ। तपाईका शत्रुहरू पनि बढेर जाने खालको देखिन्छ। आर्थिक कारोबारहरू गर्दाखेरि आफ्नो कुलदेवताको स्मरण गरेर चाहिँ काम कारोबारहरू गर्नुभयो भने अति नै लाभ लिन सक्नुहुनेछ र तपाईले गरेका आँटेका कामहरूमा सफलता प्राप्त हुने खालको समय रहन गएको छ। मीन राशि भएका व्यक्तिहरूको यो असोजको महिना भनेको राम्रो रहन गएको छ, भाग्यमानी रहन गएको छ। तपाईले आँटेका गरेका कामहरूमा सफलता मिल्ने खालको समय पनि रहन गएको छ। तर केही आफ्ना चाहिँ भनौँ न चाहिँ प्रेम प्रेमिका अथवा श्रीमती अथवा पार्टनर चाहिँ ती क्षेत्रका लागि भने, ती व्यक्तिहरूका लागि भने अलि चाहिँ भनौँ न स्वास्थ्यका लागि खर्च गर्नुपर्ने अथवा चाहिँ चिन्तित हुनुपर्ने अवस्था चाहिँ नआउला भन्न सकिँदैन।
जसले चाहिँ विदेशको वैदेशिक कारोबार गर्नुभएको छ, विदेशमा आइजाइ गर्नुभएको छ, विदेशको भनौँ न चाहिँ त्यो पठाउने गर्ने इत्यादि कामहरू गर्नुभएको छ भने तिनीहरू पनि अलि सावधान हुनुपर्ने अवस्था देखिन्छ। केही चाहिँ अपजसहरू तपाईमा आउनेछन्, केही चाहिँ आरोप प्रत्यारोपहरू खेप्नुपर्नेछ र मुद्दा मामिलाको झन्झट पनि तपाईले बेहोर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। त्यसो भएको हुनाले मीन राशि भएका व्यक्तिहरू थोरै सावधानी, धेरै लाभ तपाईले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। राम्रो राशिमा अथवा चाहिँ भाग्यमानी राशिमा तपाईँ पर्नुभएको छ। जोस, जाँगर र हौसला, सकारात्मक ऊर्जा लिएर तपाईँ काममा लाग्नुहोस्, अवश्य पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। राशिफलमा जे जस्तो भनिए तापनि तपाईँ दत्तचित्त र कर्मठ भएर आफ्नो काममा लाग्नुहोस्, अवश्य पनि सफलता तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजको राशिफल तपाईँलाई कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो भने अझै पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै र कुनै ज्योतिषीय तथा वास्तु सम्बन्धी कुनै परामर्श छ भने 9844777110 यहाँ चाहिँ नम्बरहरू छन्, नम्बरमा चाहिँ तपाईँले फोन गर्न सक्नुहुनेछ अथवा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ भन्दै म ज्योतिष आचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते। तपाईको दिन शुभ रहोस्, तपाईको महिना नै शुभ रहोस्।